नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो 14 लेसनको थोरो मेङ छुसो भनेर चाहिँ पढ्नेछौँ। थोरो मेङ छुसो भनेको चाहिँ थोरो मेङ भनेको चाहिँ थोरो भनेको यो सडक अथवा बाटो, रोड भन्ने अर्थ लाग्छ। मेङ भनेको नाउन भइहाल्यो, नाउन हो। अनि छुसो भनेको चाहिँ ठेगाना है। सडक अथवा चाहिँ रोड र ठेगानाको बारेमा चाहिँ यो मेङको अर्थ चाहिँ यो नाम भन्ने अर्थ लाग्छ है। नाम भन्ने व्यक्तिकै व्यक्ति पनि हुन्छ, वस्तु पनि हुन्छ, ठाउँ पनि हुन्छ। व्यक्ति, वस्तु, ठाउँ जनाउने शब्दलाई नाम भनिन्छ भनेर पढिन्छ नि, हो। त्यो चाहिँ त्यस्तो अवस्थामा यो मेङको प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ नाम भन्ने हुन्छ है, नेम हो यो। यो चाहिँ विशेष गरी यो कस्तो खालको भनेको यो सडकहरूको नाम अथवा रोडको नाम र त्यो चाहिँ छुसो ठेगानाको बारेमा हामी पढ्ने चाहिँ छौँ आजको लेसनमा। यो विशेष गरी किन राखेको भन्दाखेरि तपाईँको यो चाहिँ जो हामीले खिल छातकी बाटो खोज्ने भनेर चाहिँ 14 लेसनमा पढ्दैछौँ। अब हामी कोरिया आइसकेपछि कुनै ठाउँ जानु पर्यो भने चाहिँ त्यो ठाउँलाई कसरी पत्ता लगाउने, कसरी खोज्ने अथवा चाहिँ आफ्नो एड्रेस, आफ्नो लोकेसन भन्नु पर्यो भने चाहिँ कसरी भन्ने, त्यसको बारेमा चाहिँ यहाँ सिकाउन खोजेको चाहिँ छ। यो कुरा पनि एकदम चाहिँ इम्पोर्टेन्ट छ। योसँग सम्बन्धित रहेर चाहिँ फाइनल इक्जाममा चाहिँ यो क्वेसनहरू यसबाट चाहिँ सोध्न सक्छ। यसलाई हामी चाहिँ राम्रोसँग पढ्छौँ। त्यसै गरी अब तपाईँले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने योभन्दाका अहिलेसम्म हामी जे जति लेसन छ यो 14 लेसनको हो। यो 14 लेसनभन्दा चाहिँ पहिलाका सबै भिडियोहरू मैले युट्युबमा अपलोड गरिसकेको छु। पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ र त्यसै गरी पछि पनि चाहिँ सबै लेसनको चाहिँ भिडियो यसरी नै हेर्न सक्नुहुनेछ। तर चाहिँ म अलि बिजी छु, त्यसैले चाहिँ कन्टिन्यू हुँदैन। टाइम मिलाएर म खाली टाइममा चाहिँ बनाउने गर्दछु। तपाईँले चाहिँ यो जे जति भिडियो छ सबै हेर्नुभयो भने इपिएसलाई चाहिँ चाहिने कुराहरू सबै योबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसको लागि चाहिँ केही क्वेसनहरू र यो बुकमा नभएको केही एडभान्स ग्रामरहरू छ, त्यसको बारेमा पनि छुट्टै पछि भिडियो बनाइदिन्छु। अब मोडल क्वेसनको पनि यो कोर्स बुक सकिसकेपछि त्यसपछि हुन्छ भिडियोहरू हालिदिन्छु। त्यो अहिले जुन चाहिँ इपिएस इक्जाममा आएका क्वेसनहरू मैले कलेक्सन गरेर राखेको छु, अब त्योसँग सम्बन्धित अरू क्वेसनहरू पनि भए त्यस्तो कुराहरू पनि राखिदिन्छु। अहिलेलाई विशेष गरी यो चाहिँ यो टेक्स्ट बुकको जुन चाहिँ 60वटा लेसन छ, 60वटा च्याप्टर छ, त्यसको सबै भिडियोहरू यो च्यानलमा चाहिँ पाउनुहुनेछ। तपाईँले योभन्दा पहिलाका चाहिँ जो पहिला परिवर्तन हुनुभन्दा पहिला चाहिँ जुन ओल्ड बुक थियो 60 च्याप्टरको, त्यसको पनि मैले यसमा राखिदिएको छु। र ओल्ड बुकमा भएका ग्रामरहरू, एडभान्स ग्रामरहरू चाहिँ, ग्रामर त यो कोर्स चेन्ज भए पनि त्यही हुन्छ, त्यो पनि मैले चाहिँ पहिला राखेको छु। अनि यदि तपाईँ चाहिँ बेसिक नलेज चाहिँ छैन, बेसिक हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने त्यो नयाँ साथीहरूको लागि पनि चाहिँ बेसिक भिडियोहरू राखिदिएको छु। तपाईँले चाहिँ यसलाई चाहिँ सर्च गरिसकेपछि, एसपी एजुकेसन नेपाल भनेर सर्च गरिसकेपछि त्यसलाई चाहिँ स्क्रोल गर्दै जानुभयो भने चाहिँ सुरुमा पहिलाको चाहिँ त्यो सार्दै जानुभयो भने तलतिर चाहिँ तपाईँले पहिलाका बेसिक भिडियोहरू र पहिलाको पुरानो कोर्सको चाहिँ भिडियोहरू पनि त्यसमा चाहिँ पाउनुहुने चाहिँ छ। ल, आज हामी सुरु गर्छौँ थोरोमेङ र छुसो है। थोरोमेङ भनेको चाहिँ सडकको नाम अथवा चाहिँ बाटोको नाम र छुसो भनेको चाहिँ ठेगाना, यससँग सम्बन्धित कुराहरू यहाँ चाहिँ छ। सुरुमा यहाँ चाहिँ के भनेको छ, छाङ्सो भनेको छ। छाङ्सो भनेको ठाउँ। अब यहाँ चाहिँ अन शब्द हो है, अन भनेको शब्द। एउटा चाहिँ हाङ्गुल भनेको छ। हाङ्गुल भनेको चाहिँ कोरियन लिपि, यहाँ चाहिँ कोरियन लिपिमा पनि लेखेको हुन्छ यो कुनै ठाउँको चाहिँ ठेगाना भन्दाखेरि चाहिँ। अर्को यङ भनेको अङ्ग्रेजीमा पनि हुन्छ है। कोरियामा खासै अङ्ग्रेजी त धेरै युज हुँदैन है। विशेष गरी यो चाहिँ लोकेसन जनाउने कुराहरूमा चाहिँ तपाईँले चाहिँ कुनै ठाउँको चाहिँ ठेगाना खोज्नु पर्यो भने, लोकेसन खोज्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ इङ्ग्लिसमा पनि आउँछ, कोरियनमा पनि आउँछ है। ल, अन भनेको चाहिँ शब्द हो। शब्दमा चाहिँ हानगुल भनेको चाहिँ कोरियन लिपिमा, यङ भनेको अङ्ग्रेजी भाषा भन्ने अर्थ लाग्छ। यहाँ पनि हानगुल, यहाँ पनि चाहिँ यङ भनेको छ। हानगुल भनेको के रहेछ, कोरियन लिपि, कोरियन अक्षरमा भनेको। अर्को यङ भनेको चाहिँ अङ्ग्रेजी लिपि अथवा अङ्ग्रेजीमा भनेर चाहिँ यसरी ठेगाना, कुनै पनि ठाउँको चाहिँ ठेगाना भन्दाखेरि त्यो लोकेसनमा चाहिँ इङ्ग्लिस र कोरियन दुइटैमा आउँछ। अब यहाँ चाहिँ के भनेको छ भने हेर्नुहोस् त, यो हेरौँ, त्यसपछि यहाँ हामीलाई बुझ्न सजिलो हुन्छ। छुसो भनेको चाहिँ यहाँ एड्रेस ठेगाना चाहिँ छ छुसो। छाङ्सो ठाउँ, ठाउँको नाम के रहेछ भने ख्याङबोकगुङ। ख्याङबोक भनेको चाहिँ यो दरबारको नाम हो है, गुङ भनेको दरबार हो। ख्याङबोकगुङ भनेको चाहिँ सामान्यतया नेपालमा अब के भन्छ भने नारायणहिटी दरबार जस्तै कोरियाको यो प्राचीन राजाहरूको चाहिँ दरबार हो। यो दरबारमा चाहिँ कोरिया आइसकेपछि धेरै मान्छेहरू प्रायः जान्छन्, किन भन्दा सौलमा चाहिँ छ। कोरिया आएको मान्छेहरू सौलमा चाहिँ जसरी पनि जान्छ र कोरिया आइसकेपछि यो एकपटक पुग्नै पर्ने ठाउँ हो, जान्छन् पनि प्रायः जसो चाहिँ छुटाउँदैनन्। ख्याङबोकगुङ जान पनि सजिलो छ होइन, नजिक पनि छ, त्यसैले यो दरबार हो, कोरियाको प्राचीन दरबार, पहिलाको चाहिँ दरबार राजदरबार हो। अब यसको चाहिँ ठेगाना ख्याङबोकगुङ चाहिँ त्यो दरबारको नाम भयो, त्यो चाहिँ कहाँ पर्छ भन्दाखेरि हो सौल थुकबिल्सी भनेको सौल विशेष सहर है। अब कोरियालाई चाहिँ विशेष सहर, सेकेन्ड ठुला सहर, जसरी नेपालमा चाहिँ के भनेको छ महानगरपालिका, गाउँ नगरपालिका, त्यसपछि चाहिँ यो गाउँपालिका, जसरी यहाँ चाहिँ प्रदेश, एउटा चाहिँ सङ्घीय राज्य काठमाडौँ, यसरी जसरी चाहिँ छुट्याएको चाहिँ छ, त्यसरी चाहिँ नेपाललाई चाहिँ त्यसको राजधानी चाहिँ काठमाडौँ होइन, त्यसपछि छवटा चाहिँ के अरे सातवटा प्रदेश, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ महानगरपालिका, नगरपालिका, त्यसपछि चाहिँ गाउँपालिका, जसरी चाहिँ वडापालिका भनेर चाहिँ विभाजन गरेको छ, छुट्याएको चाहिँ छ। हामीले अब कुनै ठाउँको लोकेसन दिँदाखेरि हामी कहाँ पर्छौँ है, नगरपालिकाभित्र पर्छ कि महानगरपालिकाभित्र पर्छ कि गाउँपालिकामा पर्छ कि होइन, त्यो चाहिँ खुलाएर लेखिन्छ नि है, कति नम्बर प्रदेशमा पर्छ। नेपालको नाम त भइहाल्यो, नेपालमा पनि नेपाल आउने भयो। त्यसपछि चाहिँ गाउँ नगरपालिका हो भने नगरपालिका, महानगरपालिकाभित्र छ भने महानगरपालिका, त्यसपछि चाहिँ कुन जिल्ला हो जिल्लाको नाम होला, त्यसपछि प्रदेशको नाम होला। त्यसरी चाहिँ हामी त्यो ठाउँको चाहिँ लोकेसन भन्दाखेरि पनि हामी चाहिँ डिटेलमा भन्नुपर्दाखेरि चाहिँ नेपालको यो जिल्ला, यो प्रदेश भनेर चाहिँ अनि यो गाउँपालिका अथवा चाहिँ नगरपालिका के हो, अनि त्यसपछि लास्ट वडापालिका भनेर चाहिँ त्यो डिटेलमा आउँछ। त्यसरी नै यहाँ ठेगाना चाहिँ पनि हामीले खोज्दाखेरि डिटेलमा चाहिँ खोज्नुपर्ने हुन्छ। त्यही कुरा यहाँ चाहिँ सिकाउन खोजेको चाहिँ छ, यो चाहिन्छ है, एकदम इम्पोर्टेन्ट छ। हामी पछि चाहिँ आफ्नो कम्पनीमा आउनु पर्यो, अन्त कतै जानु पर्यो भने त्यसको चाहिँ डिटेलमा नभएसम्म, नराखेसम्म हामी चाहिँ त्यहाँ पुग्न सक्दैनौँ। यहाँ चाहिँ के भनेको छ भने ख्याङबोकगुङ भन्ने दरबार चाहिँ सौल थुकबिल्सी भनेको सौल विशेष सहर, यो सहरलाई चाहिँ थुकबेल्सी भनेको कोरियाको एउटै सहर छ, त्यो भनेको के हो त सौल हो, जो चाहिँ राजधानीभित्र पर्छ, सबैभन्दा ठुलो सहर। अनि यहाँ चाहिँ छुङ्गो भनेको चाहिँ छोङ्नो भनेको चाहिँ नाम हो है। खु भन्दा के रहेछ जिल्ला, खु भनेको चाहिँ खुको अर्थ हुन्छ जिल्ला है। सौल विशेष सहरको जिल्ला चाहिँ को नाम के रहेछ छुङ्न्युमा रहेछ। अनि यहाँ चाहिँ रो भनेको चाहिँ त्यो एरिया, गल्ली भन्छ नि, बाटो, रो भनेको चाहिँ सडक, गल्ली, बाटो भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ साजिक रो भनेको चाहिँ साजिक भनेको ठाउँको नाम भयो, अनि रो भनेको त्यो गल्ली, गल्ली नम्बर चाहिँ 161 भनेको छ, इल युक इल भनेर यसरी राखेको छ। यसरी चाहिँ डिटेलमा चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ राख्दाखेरि हेर्नुहोस् है, इङ्ग्लिस र कोरियनमा चाहिँ उल्टो छ है। यहाँ चाहिँ यहाँ सुरुमा के छ, यहाँ सौल थुकबेल्सी छोङ्न्योगु साजिग्रो इल युक इल भनेर यसरी राखेको छ। यहाँ चाहिँ के भनेको छ इल युक इ फर्स्ट छ, अनि यहाँ चाहिँ साजिग्रो चाहिँ त्यसपछि चाहिँ छ, त्यसपछि अर्को चाहिँ यहाँ छोङ्गोरु त्यसपछि चाहिँ छ, त्यसपछि यहाँ चाहिँ लास्ट यहाँ चाहिँ यहाँ सुरुमा चाहिँ सौल थुकबेल्सी छ भने यहाँ चाहिँ सौल रिपब्लिक अफ कोरिया भनेर चाहिँ यहाँ चाहिँ के राखेको छ त अन्तिममा राखेको छ। यो ठेगाना राख्दाखेरि चाहिँ कोरियनमा चाहिँ फास्ट सुरुमा आउने चाहिँ कुरा इङ्ग्लिसमा के हुन्छ अन्तिममा आउँछ, यसरी आउँछ एड्रेस तपाईँले चाहिँ खोज्दाखेरि है। त्यही भएर मान्छे चाहिँ कन्फ्युज हुन्छ। अब अर्को भनेको छ यहाँ हाङ्गुक सानब इङडेङ खोङदाङ भन्छ है। हाङ्गुक सानब इङने खोङदाङ भनेको यो ह्युमन रिसर्च डेभलपमेन्ट सेन्टर भन्छ नि, एचआरडी कोरिया, जो चाहिँ तपाईँको इपिएस इक्जाम गराउने, यहाँ कोरिया ल्याउने सबै प्रोसेस चाहिँ यही संस्थाले गर्छ। हामी त्यो ठाउँमा जानु पर्यो भने हाङ्गुक सानब इङ्ग्लिङ खोङदाङमा चाहिँ जानु पर्यो भने यहाँ पनि चाहिँ के भनेको छ, उल्सान भनेको पनि यो सेकेन्ड ठुलो सहर हो। ख्वाङएक्सी भनेको उपमहानगरपालिका भन्छ। अनि यो छुङ भनेको चाहिँ माथिको यहाँ चाहिँ छोङड्यो थियो, यहाँ चाहिँ छुङ छ होइन। अनि खु भनेको जिल्ला भइहाल्यो। यहाँ चाहिँ सिजिक साजिक भनेर चाहिँ ठाउँको नाम थियो भने यहाँ चाहिँ के रहेछ छुङ्गा, अनि यहाँ रो आए जस्तै यहाँ पनि के छ त रो। यसरी चाहिँ तपाईँले यहाँ दुईटा ठाउँ, एउटा चाहिँ ख्याङबोकको र अर्को चाहिँ हाङ्गुक सानब इङ्ग्लिङ खोङदाङ भन्ने चाहिँ यो दुई ठाउँको के गरेको छ यहाँ ठेगाना, त्यहाँको चाहिँ एड्रेस यहाँ चाहिँ राखेको चाहिँ छ। यसरी खोज्नुपर्छ भनेर चाहिँ हामीले त्यो ठाउँको चाहिँ जानलाई त्यो कुन जिल्लामा पर्छ, सहरमा के अरे थुब्बेलसीमा पर्छ कि सीमा पर्छ कि अथवा चाहिँ कुमा पर्छ, कहाँ कहाँ हो त्यसको सबै डिटेल चाहिँ हानिएन भने चाहिँ अर्को ठाउँ चाहिँ पुगाउन सक्छ। अब यहाँ के भनेको छ, हाङ्गुगेसनुन कोरियामा चाहिँ, हाङ्गुगेस भनेको के त कोरियामा, हाङ्गुगेसनुन कोरियामा चाहिँ थोरोम्याङ भनेको चाहिँ सडकको नाम, बाटोको नाम। हामी कुनै ठाउँ जानुपर्छ भने त्यो जुन वे भएर जान्छौँ त्यसलाई के भन्छ थोरोम्याङ। छुसोरुल ठेगानालाई चाहिँ सायोङाम्निता भनेको प्रयोग गरिन्छ है। कोरियामा चाहिँ सडकको नाम अथवा बाटोको नाम भनेर थोरोको अर्थ चाहिँ तपाईँले के बुझ्नुहोला, सडक भनेर चाहिँ बुझ्नुहोला। अब त सबै ठाउँमा सडक हुँदैन, कुनै ठाउँमा सानो गल्ली पनि होला, जे भए पनि बाटो भनेर बुझ्नुहोला है त। त्यही भएर यहाँ कोरियामा चाहिँ थोरोम्याङ सडकको नाम चाहिँ छुसो ठेगानामा चाहिँ के गरिन्छ, सायोङहामिदा प्रयोग गरिन्छ है। थोरोम्याङ छुसो रान भन्छ। थोरोम्याङ भनेको यो सडकको नाम अथवा बाटोको नाम, छुसो रान भनेको ठेगाना भन्नाले, छुसो भनेको ठेगाना, रान भनेको यो भनेको है त। यहाँ रानको अर्थ भन्नाले भन्ने अर्थ लाग्छ। कोरियामा चाहिँ यो के गरिँदो रहेछ, कोरियामा सडकको नाममा ठेगानाको प्रयोग गरिन्छ अरे। त्यो सडकको नाम भनेको के हो भन्दा छिजङदोङ तोकिएको है, निश्चित गरेको तोकिएको। थोरोम्याङ भनेको सडकको नामको रूपमा अथवा बाटोको नामको रूपमा, खिजुनुरो भनेको मापदण्डको आधारमा, खिजुन भनेको मापदण्ड त्यो अनुसार भन्ने अर्थ लाग्छ। छुसोलाई यो ठेगानालाई चाहिँ हैन के भन्यो, थोरोमेङ खिजुनुरो भनेको सडकको बाटोको नामको खिजुनुरो भनेको आधारमा त्यसको मापदण्डमा चाहिँ छुसो ठेगानालाई फ्योगी हादा भनेको चाहिँ सङ्केत गर्नु है। फ्योगी हादाको अर्थ चाहिँ खुलाउनु, सङ्केत गर्नु भन्ने अर्थ लाग्छ। फ्योगी हानुन खसुल मारामिता भनेको यो सङ्केत गर्ने कुरा हो भनेर भनेको चाहिँ छ। मारादा भनेको कुरा गर्नु, त्यो बुझ्नु भन्ने अर्थ लाग्छ। मारानुन्दे भनेको कुरा गरिन्छ अथवा बुझिन्छ भनेर भनेको चाहिँ छ। चाहिँ तपाईँले के बुझ्नु होला भने हाङ्गुगेसनुन कोरियामा चाहिँ थोरोम्याङ सडकको नाममा चाहिँ छुसो ठेगानामा के गरिन्छ, कोरियामा चाहिँ सडकको नामलाई चाहिँ के गरिन्छ, ठेगानामा के गरिन्छ, सायोङहामिदा प्रयोग गरिन्छ भनेको चाहिँ छ। भन्न खोजेको कोरियामा चाहिँ ठेगाना केले जनाउँछ भने रोडले जनाउँछ, सडकले जनाउँछ है। कुनै चाहिँ अब हाइवे नजिक छ भने त्यो हाइवेको नाम हुने भयो, कुनै गल्लीमा छ भने त्यो गल्लीको नाम हुने भयो है। त्यो चाहिँ कुनैमा अब चाहिँ ठिक्कको बाटो छ भने त्यो चाहिँ बाटोको नाम हुने भयो। थोरोमेङ भनेको यो चाहिँ सबै खालका सडकहरू, गल्लीहरू, बाटाहरू यो सबैलाई चाहिँ जनाउँछ है। त्यही भएर यहाँ चाहिँ कोरियामा चाहिँ यो सडकको नामबाट चाहिँ के गरिँदो रहेछ, ठेगाना चाहिँ यो छुसो यो ठेगानाको एड्रेसको के गर्दो रहेछ, प्रयोग गरिन्छ अरे। थोरोमेङ छुसोरान भनेको यो चाहिँ सडकको नामको ठेगाना भन्नाले, सडकको नामको ठेगाना भन्नाले के हो भने छिजङदोङ तोकिएको थोरोमेङ भनेको चाहिँ सडकको नामलाई खिजनहरू मापदण्डमा अथवा खिजुन भनेको आधार, मापदण्ड भन्छ। यहाँ चाहिँ आधारमा भनेको यहाँ चाहिँ तोकेको चाहिँ यो सडकको नामको आधारमा चाहिँ छुसो ठेगानालाई फेगियानुन गसुल सङ्केत गर्ने, त्यसलाई चाहिँ इङ्कित गर्ने भन्छ नि, मारानुन्दे कुरा गरिन्छ अथवा बुझिन्छ भनेर भनेको यो है। यहाँ भन्न खोजेको के हो भने कोरियामा चाहिँ सडकको नामको प्रयोग गरेर चाहिँ ठेगाना, सरी कोरियामा सडकको नाममा चाहिँ ठेगानाको के हुन्छ, प्रयोग गरिन्छ भन्छ त्यो। अनि सडकको नाम भन्नाले चाहिँ के हो भनेको तोकेकै सडकको नामको आधारमा ठेगानालाई चाहिँ सङ्केत गर्ने चाहिँ कुरा हो भनेर भन्न खोजेको यहाँ। थोरो इरुम भनेको चाहिँ, थोरो इरुम भनेको चाहिँ सडकको नाम चाहिँ खिजुन गीते मुने यो आधार भएको कारणले गर्दा अथवा त्यो मापदण्ड भएको कारणले गर्दा छुसो आल्गी यो ठेगाना बुझ्नलाई चाहिँ सिप्सुमिदा भनेको चाहिँ के हुन्छ, सजिलो हुन्छ। कुनै पनि ठेगाना चाहिँ हामीले चाहिँ के गर्छौँ, सडकलाई आधार मानेर त्यो राखिएको हुने भएकोले गर्दा हामीलाई ठेगाना पत्ता लगाउन के हुन्छ, सजिलो हुन्छ अरे है। खुरेस त्यसैले चाहिँ थोरोम्याङ सडकको नाममा चाहिँ छुसोमान इसुमेन ठेगाना मात्रै छ भने पनि ओनानुन गोसुल चाहेको ठाउँ, आफू चाहिँ ओनहाता भनेको चाहनु, ओनानुन खोसुल भनेको चाहिँ चाहेको ठाउँ, आफूलाई चाहिँ जान मन लागेको ठाउँ चाहिँ छाजा गाल्सु इसुमिदा खोजेर जान सकिन्छ। छात्ता भनेको खोज्नु, छाजा गाल्सु इसुमिदा भनेको खोजेर जान सकिन्छ। अब यहाँ चाहिँ के भन्यो भने सडकको नामको मापदण्ड हुने भएको कारणले गर्दा चाहिँ ठेगाना बुझ्नलाई के हुन्छ, सजिलो हुन्छ। खुरेछ त्यसैले थोरोमेङ छुसोमान इसुमेन त्यो चाहिँ सडकको नाममा रहेको ठेगाना मात्रै छ भने पनि ओनानुन गोसुल चाहेको ठाउँलाई चाहिँ के गर्न सकिन्छ, छाजा खोजेर खाल्सु सिम्दा जान सकिन्छ है त। अब उये भनेको माथिको, उये भनेको माथिको, एरुल फोमेन भनेको उदाहरण हेर्ने हो भने अहिले हामीले चाहिँ यो हेरेको यो चाहिँ यसलाई भन्न खोजेको यहाँ है त। उये माथिको, एरुल फोमेन उदाहरण हेऱ्यो भने चाहिँ आरादुल्स भने चाहिँ आल्सु इथुसी भनेको चाहिँ इथुसी, यो थुसी भनेको जस्तै भन्ने अर्थ लाग्छ। फोमेन हेऱ्यो भने आल्सु इथुसी भनेको थाहा पाउने भए जस्तै, थाहा पाउन सकिने भए जस्तै। हाङ्गुगी कोरियाको थोरोमेङ सडकको नाम, छुसो ठेगाना चाहिँ यङवा भनेको अङ्ग्रेजी भाषाको फान्देरो उल्टोमा है, यो चाहिँ अङ्ग्रेजी भाषाको उल्टोमा खुन थानुई बुत है, ठुलो युनिटदेखि, यो थानुई भनेको चाहिँ यो लेखिने चाहिँ यो थानुई भनेको चाहिँ एकाइ युनिट भनिन्छ। यो यहाँ चाहिँ यो सौल थुकबेल्सी एउटा थानुई भयो, अनि छुङ्गुरु भनेको चाहिँ अर्को युनिट भयो, अनि चाहिँ यो साजिग्रो भनेको चाहिँ यो जसरी यसलाई चाहिँ छुट्टा छुट्टै राखेको छ यसलाई चाहिँ के भन्छ, थानुई भन्छ, एकाइ अथवा युनिट भनेर बुझ्नु होला है यो। त्यही भएर यहाँ के भन्यो, कोरियाको चाहिँ सडकको नाम चाहिँ अङ्ग्रेजी भाषाको ट्याक्कै के हुन्छ, उल्टो है। खुन थानुई बुत ठुलो चाहिँ युनिटबाट अथवा ठुलो एकाइदेखि सिजा गाए भनेको सुरु भएर चाहिँ छम्छा भनेको बिस्तारै है, बिस्तारै क्रमबद्ध भने जस्तै हो यहाँ। छागुन थानुइरो भनेको चाहिँ सानो युनिटमा है अथवा सानो एकाइको रूपमा छक्सुमिदा भनेको लेखिन्छ भनेको कोरियन भाषामा है। यो चाहिँ कुनै पनि लोकेसन लेख्दाखेरि, कुनै पनि ठाउँको ठेगाना लेख्दाखेरि के गरिन्छ अरे, सुरुको युनिट, जस्तै अब चाहिँ कोरियामा हामीले कसरी चिन्छौँ भने थुकबेल्सी अथवा सी भनेर चिन्छौँ नि है, भनेको चाहिँ ठुलो सहर, सेकेन्ड सहर, अथवा चाहिँ हामी चाहिँ परदेशमा पनि यो ख्याङ्गिदो, छल्लाबोक्दो, छुङचोङबोक्दो, छुङचोङनामदो, जसरी चाहिँ यिनीहरू चाहिँ सुरुको युनिट जो हुन्छ सुरुमा त के गर्छ, यो प्रदेशको नाम राख्दा चाहिँ दो आउँछ, नत्र भने त्यसपछि के आउँछ, सहर। यो चाहिँ थुकबेल्सी अथवा चाहिँ यो सामान्य खालको सहरलाई सी मात्रै भन्छ। विशेष सहर चाहिँ छ भने यो राजधानीलाई चाहिँ थुकबेल्सी भन्छ, सहर थुकबेल्सी। अरू त्योभन्दा चाहिँ सेकेन्ड ठुला सहरलाई चाहिँ सी मात्रै भन्छ। हो सुरुमा चाहिँ त्यो माथिको युनिट, सुरुको चाहिँ माथिल्लोको चाहिँ युनिट आउँछ, त्यसपछि चाहिँ जिल्ला आउँछ, त्यसपछि के आउँछ त वडा, स्थानीय तह आउँछ। त्यसरी लेखिन्छ यो कोरियन भाषामा। तर इङ्ग्लिसमा चाहिँ के हुन्छ, उल्टो हुन्छ। जस्तै भन्न खोजेको चाहिँ नेपालीमा चाहिँ हामीले भन्नु पर्यो भने यो नेपाल प्रदेश नम्बर चाहिँ यति, अनि त्यो चाहिँ कुन जिल्ला हो, त्यसपछि चाहिँ कुन गाउँपालिका हो कि नगरपालिका हो, त्यो आइसकेपछि त्यसपछि के आउँछ त वडा, त्यसपछि चाहिँ टोल। त्यो लेखे त्यसरी चाहिँ केमा लेखिन्छ, कोरियामा लेखिन्छ, कोरियन भाषामा लेखिन्छ भने इङ्ग्लिसमा ट्याक्कै के हुन्छ त उल्टो हुन्छ। सुरुमा चाहिँ के आउँछ, टोलको नाम, त्यसपछि चाहिँ त्यो गाउँको नाम, त्यसपछि त्यो चाहिँ अब नगरपालिका हो कि गाउँपालिका हो कि त्यो, त्यसपछि जिल्ला र लास्टमा चाहिँ के आउँछ, देशको नाम। इङ्ग्लिसमा चाहिँ त्यसरी लेखिन्छ यहाँ है, यसको आधारमा। अनि कोरियनमा चाहिँ सुरुमा चाहिँ देशको नाम अथवा चाहिँ त्यसपछि प्रदेशको नाम, त्यसपछि जिल्लाको नाम, त्यसरी लेखिन्छ। त्यही भएर यो इङ्ग्लिसमा ठेगाना लोकेसन खोज्दाखेरि आउने र कोरियनमा आउने के हुन्छ, फरक हुन्छ है, जिगज्याग भएर आउँछ। त्यही भन्न खोजेको यहाँ।
थानुइरो भनेको युनिटको रूपमा छक्सुमिदा लेखिन्छ। थोरोमेङ छुसोनुन यो चाहिँ सडकको नामको ठेगाना चाहिँ थामगा खाच्छे तल दिए जस्तै खुसङदोम्निदा भनेको चाहिँ विभाजित गरिएको छ, वर्गीकरण गरिएको छ भनेर भन्न खोजेको चाहिँ छ है। ल अब यहाँ लेख्दाखेरि चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ ठेगाना लेख्दाखेरि कोरियामा चाहिँ के गरे हुन्छ, इङ्ग्लिस र यो कोरियन भाषा दुइटैको प्रयोग गरे हुन्छ। इङ्ग्लिसमा लेख्दाखेरि यहाँ के कोरियनमा के लेख्यो, यो सौल थुकबेल्सी छुङनुगु साजिग्रो हिल युका इल भनेर चाहिँ यो यसरी लेखेको छ भने इङ्ग्लिसमा ट्याक्कै चाहिँ उल्टो लेखेको छ, यो पछाडि आउने के छ अगाडि छ भन्न खोजेको चाहिँ यही हो। कोरियनमा लेख्दाखेरि यो सुरुमा चाहिँ यो सुरुको युनिट फर्स्ट पहिलो जुन चाहिँ ठुलो कुराहरूलाई चाहिँ के राख्छ अगाडि राख्छ, त्यसपछि यो चाहिँ रो भनेको चाहिँ यो बाटो, यो चाहिँ बाटो हो नि, त्यो चाहिँ अन्तिममा आउँछ, कुन गल्ली भने जस्तै हो। अनि खु भनेको चाहिँ जिल्ला हो, अनि यो सी भनेको चाहिँ सहर हो है। लेख्दाखेरि चाहिँ यो सहर, यो जिल्ला, यो चाहिँ गल्ली भन्दाखेरि चाहिँ कोरियनमा चाहिँ सुरुमा सहर, त्यसपछि जिल्ला, त्यसपछि गल्ली, त्यो चाहिँ के भन्छ त्यो टोल भनेर आउँछ भने इङ्ग्लिसमा सुरुमा चाहिँ टोलको नाम, त्यसपछि जिल्लाको नाम र त्यसपछि के आउँछ सहरको नाम आउँछ, उल्टो भएर आउँछ भनेर भन्न खोजेको, अरू केही पनि होइन है त। यहाँ त्योभन्दा अरू गाह्रो कुरा केही पनि चाहिँ छैन। ल अब यहाँ सुरुदेखि एकछिन मैले भने हाङ्गुगेसनुन कोरियामा चाहिँ थोरोमेङ छुसोरुल सायङहम्दा भनेको कोरियामा चाहिँ सडकको नाममा चाहिँ ठेगानाको के गरिन्छ प्रयोग गरिन्छ भन्न खोजेको। यहाँ थोरोमेङ छुसोरान यो चाहिँ सडकको नामको ठेगाना भन्नाले चाहिँ के हो भने सिजङदुङ तोकिएको थोरोमेङ खिजुनुरो भनेको चाहिँ सडकको नामको आधारमा छुसो ठेगानालाई चाहिँ फेगिहानुन गसुल मारानुन्दे भनेको चाहिँ सङ्केत गर्ने कुरा हो भनेर भन्छ है। ल यहाँसम्म के बुझ्नु होला, कोरियामा सडकको नामको ठेगानालाई चाहिँ प्रयोग गरिन्छ। सडकको नामको ठेगाना भनेको के हो भन्दा तोकेको सडकको नामको आधारमा चाहिँ ठेगानालाई सङ्केत गर्ने एउटा चाहिँ कुरा हो, त्यसलाई चाहिँ बुझिन्छ भनेर भन्न खोजेको है त। थोरोमेङ्गुई इरुम खिजुन इगितेमुने भनेको यो सडकको नामको मापदण्डको आधारमा हुने भएकोले गर्दा यो ठेगाना के हुन्छ सडकको नामको मापदण्डको आधारले भने चाहिँ त्यो ठेगाना राख्दाखेरि त्यो अब हाइवे छ कि गल्ली छ कि त्यो चाहिँ सडकलाई चाहिँ मापदण्ड बनाएर त्यसको आधारमा चाहिँ के गरिन्छ ठेगाना राखिन्छ भन्न खोजेको है त यो। त्यही भएर यहाँ चाहिँ थोरोउई इरुमी खिजुनी गितेमुने भनेको यो चाहिँ सडकको नामको आधार हुने भएको कारणले गर्दा मापदण्डमा बनाइने भएको कारणले गर्दा छुसोरुल आल्गी ठेगाना बुझ्नलाई सुप्सुमिदा भनेको सजिलो हुन्छ। कुनै पनि ठेगाना राख्दाखेरि त्यो सडकको आधारले चाहिँ राखिन्छ, त्यही भएर चाहिँ त्यसलाई मापदण्ड बनाएर राख्ने भएकोले गर्दा ठेगाना पत्ता लगाउन के हुन्छ सजिलो हुन्छ भनेको यहाँ खुरेछ। त्यसैले चाहिँ थोरोमेङ छुसोमान इसुम्यान है, त्यसैले खुरेसाको अर्थ त्यसैले थोरोमेङ छुसोमान इसुम्यान भनेको चाहिँ सडकको नामको ठेगाना मात्रै छ भने पनि है, हामीले कुनै ठाउँ जानु पर्यो भने त्यो ठाउँको चाहिँ सडकमा त्यो कुन ठाउँमा छ, कुन गल्लीमा छ त्यसको मात्रै ठेगाना छ भने पनि ओनानुन गसुल भनेको चाहिँ आफूले चाहेको ठाउँमा छाजाकालसु इसुमिदा खोजेर जान सकिन्छ भनेर भनेको यहाँ है। अब यहाँ चाहिँ उही ए उही भनेको माथिको, उही उही भनेको माथिको भन्न खोजेको, उही एरुल फोमेन भनेको माथिको इक्जाम्पललाई हेर्ने हो भने है, यो एरुल भनेको उदाहरणलाई भन्ने अर्थ लाग्छ। यो फोगी जस्तै हो ए भनेको पनि, यो चाहिँ फोमेन हेऱ्यो भने आल्सुई थुसी भनेको चाहिँ थाहा पाउन सकिने जस्तै, यो थुसीको अर्थ जस्तै हो। लसुइत्ता उल्सुइत्ता भनेको चाहिँ सक्नु भन्ने ग्रामर छ नि, त्योबाट भनेको फोमेन हेऱ्यो भने आल्सुइल थुसी भनेको चाहिँ थाहा पाउन सकिने भए जस्तै, माथिको जुन चाहिँ हामी राखेको चाहिँ यहाँ इक्जाम्पल छ यसलाई हेरेर हामी जसरी थाहा पाउँछौँ हो यो थाहा पाउन सकिने भए जस्तै हाङ्गुगुई कोरियाको चाहिँ थोरोमेङ छुसो सडकको नामको ठेगाना यङ्गवा फान्देरो भनेको चाहिँ अङ्ग्रेजी भाषाको चाहिँ उल्टोमा है, यो कोरियाको ठेगाना के हुन्छ अङ्ग्रेजी भाषाको उल्टो है मा चाहिँ फान्देरो भनेको उल्टोपट्टि भनेको कुन थानुइबाट ठुलो युनिटदेखि है ठुलो एकाइदेखि चाहिँ सिजागाए सुरु भएर छम्छा छागुन, छम्छा छागुन भनेको चाहिँ कर्म, यो छम्छाको अर्थ बिस्तारै क्रमबद्ध भन्ने अर्थ लाग्छ। यो चाहिँ क्रमबद्ध रूपमा चाहिँ ठुलो एकाइदेखि सुरु भएर चाहिँ बिस्तारै छागुन थानुइरो छक्सुमिदा भनेको सानो युनिटमा लेखिन्छ। अथवा चाहिँ कोरियनमा लेख्दाखेरि के गरिन्छ भने सुरुमा देशको नाम लेखिन्छ, त्यसपछि चाहिँ नेपालीमा बुझ्दाखेरि सुरुमा देशको नाम लेखिन्छ, त्यसपछि के गरिन्छ प्रदेशको नाम लेखिन्छ, त्यसपछि के गरिन्छ प्रदेश लेखिसकेपछि त्यो कुन जिल्लामा पर्छ जिल्लाको नाम लेखिन्छ, त्यसपछि नगरपालिका हो कि महानगरपालिका हो कि, त्यसपछि गाउँपालिका हो कि त्यो लेख्ने, त्यसपछि चाहिँ वडापालिका लेखिन्छ नि। हो त्यसरी चाहिँ माथिबाट क्रमशः ठुलो युनिटको रूपमा चाहिँ लेखिन्छ केमा कोरियनमा। तर इङ्ग्लिसमा लेख्दाखेरि ट्याक्कै उल्टो, सुरुमा चाहिँ वडाको लेख्ने, त्यसपछि गाउँपालिका हो भने गाउँपालिका, नगरपालिका हो भने नगरपालिका, महानगरपालिका हो भने महानगरपालिका, त्यसपछि चाहिँ जिल्ला, त्यसपछि प्रदेश र त्यसपछि चाहिँ नेपालको नाम लेखे जस्तै इङ्ग्लिसमा उल्टो र कोरियनमा चाहिँ सुल्टो हुन्छ भनेर खोजेको है त। यहाँ सिजागाए सुरु भएर छम्चा बिस्तारै छागुन थानु यो थानुरो भनेको युनिटको रूपमा चाहिँ छक्सुम्जा लेखिन्छ। थोरोम्याङ छुसुनुन भनेको चाहिँ सडकको नामको ठेगाना चाहिँ थामगा खाच्छे तल दिए जस्तै खुसङदोम्निदा विभाजन गरिएको छ भनेको है। चाहिँ सडकका नामहरू भन्छ। सी भनेको चाहिँ सहर हो, थो भनेको चाहिँ प्रदेश हो है। कोरियामा चाहिँ सहर छुट्याउँदाखेरि कुन प्रदेशमा पर्छ भन्छ है। यहाँ चाहिँ विभिन्न प्रदेशका नामहरू चाहिँ छ। हामी अब सोद्धाखेरि सुरुमा के भन्छौँ त यहाँ नेपालीमा साथी अब कोरियामा बसेको तपाईँ कहाँ हो भन्दाखेरि चाहिँ सुरुमा साथीले के भन्छ प्रदेशको नाम, अब सुरुमा सहरको नाम भन्छ, अथवा चाहिँ नबुझेपछि यो प्रदेशमा पर्छ र यो प्रान्तमा भन्छ। जस्तै ख्याङ्गिदोमा, खाउन्दोमा, छल्लाबोग्दो, छुन्चोङबोग्दो धेरै चाहिँ छ है। छेजुदो कुन ठाउँमा छ है, यो हामी चाहिँ के पनि गर्छौँ त्यो प्रदेश पनि भन्छौँ अथवा त्यो भित्रको सहर पनि भनेपछि हामीलाई बुझ्न सजिलो हुन्छ। सी भनेको सहर, थो भनेको चाहिँ प्रदेश है। नेपालीमा पनि हामी चाहिँ कुन जिल्ला अथवा कुन गाउँपालिका अथवा त्यसपछि के भन्छ नगरपालिका के हो भनेर हामी जसरी भन्छौँ ठेगाना भन्दाखेरि त्यसरी यिनीहरूले पनि सी सहर र थो भनेको चाहिँ के हो त प्रदेश। हेदान खनमुल उइछ्यान भनेको हेदान भनेको सम्बन्धित, खनमुल भनेको भवनको, उइछ्यान भनेको अवस्थित है, सम्बन्धित भवनमा अवस्थित। सी भनेको सहर वा थो भनेको प्रान्त अथवा प्रदेशलाई नाथा नेम्निदा भनेको देखाउँछ। सी भनेको के रहेछ सहर, दो भनेको के रहेछ प्रदेश। यसले के जनाउँछ भने हेदान खनमुल भनेको सम्बन्धित भवन, अब हामी चाहिँ कुन भवनमा बस्दैछौँ त्यो सम्बन्धित भवन, उइछ्यान भनेको अवस्थित रहेको, सी भनेको सहर कुन सहरमा हो, थो भनेको प्रदेश है, त्यो प्रदेशलाई नाथा नेम्निदा देखाउँछ भन्छ। उयेस माथि चाहिँ माथि भएको अनुसारमा चाहिँ थुकबेल्सी विशेष सहर है। कोरियालाई चाहिँ हामीले अगाडिको लेसनमा के भन्छौँ, कोरियामा एउटा सबैभन्दा ठुलो सहर छ जसलाई चाहिँ सौल थुकबेल्सी सहर भन्छ। त्यसपछि सेकेन्ड ठुला सहरहरू छन् फुलसान के उल्सान, बुसान, छेजु भनेर हामीले चाहिँ विभिन्न प्रकारका चाहिँ हामीले सहरका नाम पढ्यौँ। हो त्यसरी नै चाहिँ यहाँ के भनेको छ उयो चाहिँ माथि भनेको यो चाहिँ इक्जाम्पलमा रहेको अघि हामीले हेरेको यो चाहिँ यो भन्न खोजेको है। यो यहाँ चाहिँ सौल थुकबेल्सी भनेको चाहिँ सौल विशेष सहर, कोरियाको सबैभन्दा ठुलो सहर है। हामी चाहिँ सौलको ठेगाना भन्दाखेरि के भनिन्छ सौल थुकबेल्सी भनिन्छ। त्यसपछि कुन जिल्लामा पर्छ, सौलभित्र पनि धेरै जिल्लाहरू छ। यो चाहिँ के रहेछ जस्तै हामी काठमाडौँ भन्ने बित्तिकै तिनवटा जिल्ला आउँछ, भक्तपुर, ललितपुर, काठमाडौँ भने जस्तै नेपालको राजधानी काठमाडौँ, काठमाडौँभित्र पनि भक्तपुर छ, ललितपुर पनि छ, त्यसपछि के पनि छ त काठमाडौँ पनि भइहाल्यो। अनि त्यसपछि भित्र चाहिँ महानगरपालिका, नगरपालिका है, अनि त्यसपछि वडा भनेर चाहिँ अब त्यो सहरी एरियातिर चाहिँ त्यो हुन्छ, गाउँतिर चाहिँ के हुन्छ गाउँपालिका हुन्छ। हो त्यसरी चाहिँ यहाँ के भनेको माथिको जस्तै भनेको है, त्यहाँ माथि राखेको जस्तै माथि भए जस्तै भन्न खोजेको यहाँ। हेदान खनमुल उइछ्यान भनेको चाहिँ सम्बन्धित भवनकोमा अवस्थित, सिना थो भनेको चाहिँ सहर अथवा चाहिँ प्रदेशको नाथानेम्दा देखाउँछ। उयेस भनेको माथि रहेको, सौल थुकबिल सिवा भनेको चाहिँ सौल विशेष सहर र उल्सान ख्वाङेक्सी भनेको उल्सान महानगरपालिका चाहिँ इए भनेको यसमा हेदाङ हाम्निदा भनेको सम्बन्धित छ भन्छ है। सी भनेको सहर हो, यहाँ केही पनि भनेको छैन। सी भनेको सहर हो, दो भनेको के हो त प्रदेश हो भनेको। यो के हो भन्दा हेदान खनमुल उइछ्यान सिना थोरुल नाथा नेमिदा भनेको सम्बन्धित भवनको अवस्थित सहर अथवा प्रदेशलाई देखाउँछ। कुनै पनि हामी चाहिँ भवन भन्दाखेरि त्यो चाहिँ कुन सहरमा पर्छ र कुन प्रदेशमा पर्छ त्यो भन्दाखेरि चाहिँ यसलाई के गरिन्छ राखिन्छ भन्ने खोजेको यहाँ। उयेस माथि चाहिँ अहिले हामीले हेरेको इक्जाम्पलमा चाहिँ सौल थुकबिल सिवा सौल विशेष सहर र उल्सान ख्वाङेक्सी उल्सान महानगरपालिका उपमहानगरपालिका, यिनलाई चाहिँ सेकेन्ड ठुला सहर भनिन्छ। इए भनेको यसमा चाहिँ हेदाङामिदा सम्बन्धित छ है। अब यहाँ माथि हेर्नुहोस् त, अब यहाँ चाहिँ सीमा चाहिँ के आयो, यहाँ चाहिँ एउटा चाहिँ यो ख्याङबोकबुङ कहाँ पर्दो रहेछ भने सौल थुकबेल्सीमा पर्दो रहेछ। अर्को यहाँ चाहिँ हाङ्गुक सानब इङलेङ खोङदाङ खोज्नु पर्यो भने यो कहाँ रहेछ, उल्सान ख्वाङेक्सी पर्दो रहेछ। यो ख्वाङेक्सी भनेको चाहिँ यो पनि सहरभित्रै पर्छ। यो चाहिँ कोरियाको के हुन्छ, सेकेन्ड ठुला सहरलाई चाहिँ ख्वाङेक्सीमा राख्छ भने एउटा मात्रै चाहिँ विशेष सहर छ जसलाई चाहिँ थुकबेल्सी भनेर राख्छ, यसै छुट्याएको छ। अरू त पछाडि एउटै छ। हेर्नुहोस् त, यहाँ चाहिँ सौल थुकबेल्सी छ, यहाँ चाहिँ उल्सान ख्वाङेक्सी चाहिँ छ, यहाँ चाहिँ छुङ्गु, यहाँ चाहिँ गु भनेको जिल्ला हो, यहाँ चाहिँ छुङरो छ, यहाँ चाहिँ छुङ मात्रै छ। अनि रो भनेको चाहिँ त्यो गल्ली हो, बाटो हो, यहाँ छुङ्गा छ, यहाँ चाहिँ के रहेछ, साजिक छ। अब यहाँ चाहिँ माथि चाहिँ एक कति रहेछ, 161 छ भने यहाँ चाहिँ 345 चाहिँ छ है, अरू केही पनि छैन। अब यहाँ चाहिँ के भन्यो भने थोरोम्याङ है, अब चाहिँ सडकको नाम भन्नाले चाहिँ हेदाङ खनमुल उइछ्यान थोरोउई इरुम नाथा नेम्निदा भन्छ है। थोरोम्याङ सडकको नाम अथवा चाहिँ त्यो गल्लीको नाम भन्नाले के जनाउँदो रहेछ, हेदान खनमुल उइछ्यान थोरोउई इरुमुल नाथा नेम्निदा भनेको चाहिँ सम्बन्धित भवन अवस्थित रहेको थोरोउई सडकको इरुम नाम चाहिँ के गर्छ, नाथा नेम्निदा देखाउँछ। अब यहाँ चाहिँ यो छारो भनेको चाहिँ यो छारो भनेको चाहिँ लेन भन्छ नि, लेन है, त्यो भनेको चाहिँ कति लेनको बाटो चाहिँ छ, 8 लेनको, 7 लेनको, 2 लेनको, त्यो बाटो चाहिँ कति लेनको चाहिँ छ, त्यो चाहिँ रोडको एरिया भनेको यहाँ चाहिँ है। थोरोमेङ सडकको नाम चाहिँ हेदान खनमुल उइछ्यान सम्बन्धित भवन अवस्थित रहेको थोरोई सडकको इरुम नाथा निम्निदा के जनाउँछ, नाम जनाउँछ रे। यो चाहिँ फाल छारो भनेको चाहिँ यो 8 लेनको भन्न खोजेको है। फाल छारो इसाङ्गिल भनेको 8 लेन भन्दा धेरै भएको खेमुए अवस्थामा बाटोको चाहिँ एकदम चाक्लो जो चाहिँ 8 लेन भन्दा पनि माथि भएको अवस्थामा चाहिँ त्यसलाई चाहिँ के भनिँदो रहेछ, थेरो भनेको चाहिँ ठुलो सडक भनिन्छ है, ठुलो रोड भनिन्छ है। यदि 8 लेन भन्दा पनि धेरै छ भने त्यसलाई चाहिँ थेरो भनिन्छ, ठुलो खालको चाहिँ सडक भनिन्छ भने इछारो एस भनेको यो चाहिँ 2 लेनदेखि लिएर कति यो छिलछारो काजी भनेको 7 लेनसम्म, 2 देखि 7 लेन बिचको चाहिँ बाटो छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ, फोदो है। यो चाहिँ यिनीहरूलाई के भन्दो रहेछ, रो भन्दो रहेछ है त। यो बाटोलाई चाहिँ भन्ने तरिका भयो रो भन्छ। रो फोदा छोबुन भनेको यो चाहिँ रो भन्दा पनि साँगुरोलाई चाहिँ खिल है, खिल गल्लीलाई चाहिँ खिल्लो गल्लीको रूपमा चाहिँ कुबुन दोम्निदा विभाजन गरेको छ, बाँडेको छ भनेर भन्न खोजेको है त। अब यहाँ के बुझ्नु होला भने हेदान खनमुल उइछ्यान थोरोउई इरुम भनेको चाहिँ सम्बन्धित भवनमा अवस्थित रहेको चाहिँ सडकको नाम चाहिँ नाथा निम्दा देखाउँछ। के रहेछ, थोरोम्याङ सडकको नाम भनेको के रहेछ भने त्यो भवन कुन ठाउँमा अवस्थित छ त्यो ठाउँको चाहिँ बाटो देखाउँछ अरे है। यदि चाहिँ त्यो बाटो चाहिँ फाल्छा इसाङ्गिल खेमुए भनेको चाहिँ फालछारो इसाङ्गिल खेमुए भनेको 8 लेनभन्दा धेरै भएको अवस्थामा त्यो चाहिँ जुन भवन रहेको ठाउँ चाहिँ चाक्लो छ, धेरै 8 लेनभन्दा ठुलो बाटो छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ, थेरो भनेको ठुलो रोड अथवा चाहिँ ठुलो हाइवे भनिन्छ अरे है। त्यसरी इछारो एस छिलछारो काजी भन्छ। यो 2 लेनदेखि लिएर 7 लेनसम्म छ भने त्यसलाई चाहिँ के मात्र भन्दो रहेछ, रो मात्रै भन्छ है। रो फोदा छोबुन भनेको रो भन्दा पनि साँगुरो, यो चाहिँ रो भन्दा साँगुरो भनेको 2 लेन भन्दा पनि साँगुरो, जहाँ चाहिँ मान्छे मात्रै हिँड्ने, एउटा साइकल मात्रै हिँड्ने खालको त्यस्तो छ भने त्यस्तोलाई चाहिँ के भन्दो रहेछ, खिरुन बाटोलाई चाहिँ खिल्लो, यो गल्लीको रूपमा चाहिँ खुबुन दोम्निदा भनेको विभाजन गरिन्छ, वर्गीकरण गरिएको चाहिँ छ। अब बाटोलाई पनि कसरी गरेर रहेछ भने 8 लेन भन्दा पनि धेरै छ भने त्यसलाई चाहिँ थेरो भनिन्छ, ठुलो खालको रोड भनिन्छ। यो चाहिँ 2 लेनदेखि लिएर 7 लेन बिचको चाहिँ छ भने त्यस्तोलाई चाहिँ के भन्दो रहेछ, रो भनिँदो रहेछ। र यदि यो रो भन्दा पनि सानो अथवा गल्ली छ भने, बाटो छ भने त्यसलाई चाहिँ खिल, त्यस्तो बाटोलाई चाहिँ के भनिन्छ, खिल्लो, यो गल्लीको रूपमा यो गल्ली हो भनेर चाहिँ सानो गल्ली हो भनेर चाहिँ खुबुन दोब्निदा वर्गीकरण गरिरहेछ भनेको चाहिँ यसरी रोडलाई चाहिँ कसरी वर्गीकरण गरिरहेछ भने 8 लेनभन्दा ठुलोलाई चाहिँ थेरो ठुलो सडक भन्ने, 2देखि 7 लेनसम्मलाई चाहिँ रो भन्ने है। त्यसपछि अर्को चाहिँ यो रोभन्दा सानो जो चाहिँ यो 2 लेनभन्दा पनि सानो छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ? खिल। त्यो सानो बाटोलाई के भन्दो रहेछ? खिल्लो भनेर चाहिँ यसरी के गरिरहेछ त? खुबुन दोब्निदा वर्गीकरण गरेको छ, यसरी छुट्याएको चाहिँ छ भन्न खोजेको यहाँ। एरथुर उदाहरण जस्तै है, उदाहरण जस्तै यहाँ चाहिँ केही ठाउँका नामहरू छ, यहाँ केही पनि छैन। थाल्गु फेल्देउ भनेको चाहिँ ठाउँको नाम हो, यो थाल्गु फेल्दे भनेको चाहिँ ठाउँको नाम हो। थाल्गु फेल्दे भनेको चाहिँ यो ठाउँको नाम हो। यो चाहिँ केमा पर्छ अरे? रो। यो चाहिँ कतिमा पर्यो? 2 देखि 7 भित्रकोमा पर्छ यो, त्यही भएर यो चाहिँ रो पर्छ अरे है। त्यसै गरेर यहाँ चाहिँ के भन्यो? सरी, यहाँ चाहिँ थेरो रहेछ यो है। थाल्गु फेल थेरो भनेको थाल्गुबेल भनेको चाहिँ यो रोडको नाम हो। यो 8 लेन भन्दा पनि ठुलो भएकोले गर्दा यसलाई चाहिँ के भन्दो रहेछ? थेरो भन्छ, ठुलो रोड भनेर भन्छ है, हाइवे भनेर भन्छ। अर्को यहाँ चाहिँ के भन्छ? थेहरान भनेको चाहिँ यो पनि ठाउँको नाम हो। यो चाहिँ केमा पर्छ? रोमा पर्छ। यो चाहिँ के रहेछ? 2 देखि 7, यो 2 देखि 7 लेन बिचको परेकोले गर्दा यसलाई चाहिँ केमा पर्यो? रोमा पर्यो। त्यसै गरी अर्को यहाँ चाहिँ सोनाम खिल भनेको चाहिँ के रहेछ? यो सोनाम गल्ली भनेको दुङ इस्मिदा आदि छन् भनेर भनेको चाहिँ छ है। यो भनेको केही इक्जाम्पल यहाँका रोडहरूका नाम राखेर चाहिँ यो थाल्गु बल भनेको चाहिँ पनि यो हाइवेको नाम हो। यो चाहिँ केमा पर्छ? थेरो ठुलो हाइवेमा पर्छ। त्यसै अर्को चाहिँ थेरान भनेको पनि यो चाहिँ अलिकति चाहिँ सानो हाइवे हो, जसलाई चाहिँ के भनिन्छ? रो भनिन्छ भने अर्को चाहिँ यो सोदाम भनेको चाहिँ एउटा सानो बाटो जसलाई चाहिँ के भन्छ? सोदाङकिल भनेर दुङ आदि इस्मिदा छन् भनेर यसरी त्यो केही इक्जाम्पलहरू भनेको। उयोसनुन माथि चाहिँ त्यो अघिको इक्जाम्पलमा साजिक रो भनेको छ नि। साजिक रो भन्दाखेरि यो चाहिँ ठिक्कको रो भन्नाले हामी चाहिँ यो 2 देखि 7 लेन बिचको बाटोलाई हामी के भन्छौँ? रो। वा भनेको र छुङ्गा रो भन्छ। यो छुङ्गा भनेको पनि यो चाहिँ के हो त? ठाउँको नाम हो। रो इए भनेको यसमा चाहिँ हेदाङामिदा भनेको चाहिँ सम्बन्धित चाहिँ छ। माथि आएको थियो नि यो। यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, यो चाहिँ तल हाङ्गुक साना इङ्ग्लो खोङदाङ कहाँ पर्छ? यो छुङ्गारोमा पर्छ। यो गु भनेको जिल्ला छुङ्गुको छुङ्गारोमा पर्छ। यहाँ माथिको चाहिँ यो सल थुकबिल्सी कहाँमा पर्दो रहेछ? साजिक रो। यो रो भनेको चाहिँ बुझ्नुभयो नि, रो भनेको चाहिँ 2 देखि 7 लेन बिचका चाहिँ त्यो बिचको चाहिँ रोडलाई चाहिँ के भन्ने? रो भन्ने। अनि 8 लेनभन्दा माथिको ठुलो रोडलाई हामी के भन्छौँ त? थेरो भन्छौँ। यति मात्रै भन्न खोजे, अरू केही पनि चाहिँ छैन। ल, थोरोम्याङ सडकको नाम भनेको के रहेछ? हेदान खनमुल उइछ्यान थोरोइ इरुम नाथा निम्निदा भनेको सम्बन्धित भवनमा रहेको, सम्बन्धित भवन रहेको चाहिँ बाटोको के गर्दा हुन्छ? नाम जनाउँछ है। यो थोरोम्याङ भनेको रे। त्यही भएर यहाँ चाहिँ फाल्छारो इसाङ इल खेङुए नुन भनेको यो चाहिँ 8 लेन भन्दा धेरै भएको अवस्थामा त्यसलाई के भनिन्छ? थेरो भनिन्छ। र इछारो एस छिल्छारो काजी रो भनेको यो चाहिँ 2 देखि 7 लेन भएको अवस्थामा 2 देखि 7 लेनको बाटो छ भने त्यसलाई के भनिँदो रहेछ? रो भनिन्छ। रो फोदा छोबुन भनेको चाहिँ साँघुरो भन्ने अर्थ आउँछ। रो फोदा छोबुन खिरुन खिल्लो खुबुन दोब्निदा भनेको यो रो भन्दा पनि सानो अथवा साँघुरो बाटोलाई खिल्लो बाटोको रूपमा खुबुन दोब्निदा विभाजन गरिन्छ। भनेको 2 लेन भन्दा पनि सानो छ भने त्यसलाई के भनिँदो रहेछ? खिल्लो भनिन्छ अरे है। खिल भनेको गल्ली भन्छौँ नि, त्यो गल्लीको रूपमा बाँडिन्छ। बाटोलाई चाहिँ ठुलो 8 लेनभन्दा माथि छ भने थेरो, अनि 2 देखि 7 लेन बिचको बाटोलाई चाहिँ रो, र यो चाहिँ 2 लेनभन्दा सानो बाटो छ भने त्यसलाई के भन्दो रहेछ? खिल्लो। यसरी चाहिँ यसरी विभाजन गरेको चाहिँ छ भनेको यहाँ। ए र थुर उदाहरण जस्तै है, यो ए र भनेको उदाहरण, एरुल भनेको उदाहरणलाई थुर भनेको शून्य हो भन्ने अर्थ लाग्छ। हामीलाई बुझ्दाखेरि एरुल थुर आयो भने जहिले पनि उदाहरणमा दिए जस्तै, उदाहरणमा भने जस्तै भनेको यहाँ उदाहरण जस्तै भनेर चाहिँ थाहा पाउँछौँ यहाँ। जस्तै यहाँ चाहिँ थाल्गु भनेको चाहिँ यो थाल्गु बल भनेको चाहिँ सडकको नाम हो, थेरो भनेको चाहिँ ठुलो सडक भनेको है। थाल्गु बल थेरो भनेको चाहिँ त्यो चाहिँ थाल्गु ठुलो हाइवे भनेको यहाँ चाहिँ थेरान रो भनेको चाहिँ थ्यान भनेको चाहिँ जो रो भनेपछि के रहेछ?
यो 2 देखि 7 लेन बिचको चाहिँ सडक भनेको। अर्को यहाँ चाहिँ सोदामगिल भनेको चाहिँ सोदाम गल्ली, जो चाहिँ 2 लेनभन्दा पनि सानो बाटोलाई चाहिँ के भनिन्छ? खिल भनिन्छ। यसरी यो बाटोलाई चाहिँ केही इक्जाम्पलहरू भनेको हो। दुङ स्मिता आदिहरू छ। उयस माथि चाहिँ जुन हामीले माथि अलि हेऱ्यौँ त्यसमा चाहिँ के भनेको छ? साजिग्रो वा छुङ्गारो, साजिग्रो र छुङ्गारो भनेको यसमा चाहिँ ए भनेको यसमा चाहिँ के छ? हेदाङ हामीदा सम्बन्धित छ भनेर भनेको चाहिँ छ है त। अब हामी अर्को पढ्छौँ। अब यहाँ के भनेको रहेछ है, खनमुल बनो भनेको चाहिँ यो भवन नम्बर है। कुनै पनि अब त्यो बाटो खोज्दाखेरि कुन सहरमा पर्छ, कुन प्रदेशमा पर्छ, कुन जिल्लामा पर्छ, त्यहाँ गइसकेपछि फेरि धेरै भवनहरू हुन्छ, त्यो भवन नम्बर पनि हुन्छ नि, अपार्टमेन्ट नम्बरहरू, बिल्डिङका नम्बरहरू हुन्छ, घर नम्बर हुन्छ। त्यही भएर चाहिँ खनमुल बनो भनेको भवन नम्बर चाहिँ हेदान खनमुरे सम्बन्धित भवनको चाहिँ फनो नम्बरलाई नाथा नियमित देखाउँछ है। खनमुल बनो भवन नम्बर भनेको के रहेछ भने हेदान खनमुरे सम्बन्धित भवनको भवनहरू नम्बरलाई नाथा नियमित देखाउँछ। वेन्चोक खनमुल भनेको चाहिँ बायाँपट्टिको भवन चाहिँ ओल्सु भनेको बिजोर हो। ओरोन्चुक खनमुल भनेको चाहिँ दायाँपट्टिको भवन चाहिँ चाक्सुरो भनेको चाहिँ जोरको रूपमा। यो ओल्सु भनेको बेजोर, होल्सु भनेको बेजोर सङ्ख्या है। अनि अर्को चाहिँ चाक्सु भनेको चाहिँ जोर सङ्ख्या है। भन्न खोजेको हामीले चाहिँ चाक भनेको अथवा खेल्ले चाक भनेको जोड जोडी भनेर पढाएको थियौँ नि हामीले चाहिँ। अनि त्यो तपाईँले यो चाहिँ ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्दाखेरि खेल्ले अथवा चाक भनेको जोडा जोडी हुन्छ भनेर पढाएको थियौँ, त्यहीबाट आएको सु भनेको सङ्ख्या है त। फेउसी हामीले त सङ्केत गर्छ। उयस माथि चाहिँ के भनेको छ यो इल युक इलग्वा र अर्को चाहिँ सामसा ओगा ए यसमा चाहिँ हेदाङाम्निदा भनेको सम्बन्धित चाहिँ छ भनेर भन्न खोजेको चाहिँ छ है। भन्न खोजेको खनमुल भवन चाहिँ हेदाङ खनमुल फनो भनेको सम्बन्धित भवनको चाहिँ नम्बरलाई चाहिँ के गराउँछ? नाथानेमिदा देखाउँछ। ल खनमुल बनो भवन नम्बर भनेको के रहेछ? कुनै पनि भवनको नम्बर हो भनेर चाहिँ देखाउँछ अरे है। वेन्चोक खनमुरुई होल्सु भनेको यो चाहिँ बायाँ भवनको चाहिँ बेजोड सङ्ख्या र ओरन्चोक खनमुल भनेको चाहिँ दाहिने भवनको भवन चाहिँ चाक्सुरो भनेको चाहिँ यो के रहेछ? जोड सङ्ख्याको रूपमा फेउसी हामीदा सङ्केत गर्छ। कुनै पनि भवनहरू जुन बायाँपट्टिका भवनहरू छन् भने भवनमा जुन रोड हुन्छ त्यो रोडभन्दा चाहिँ बायाँपट्टिका छन् भने त्यो बायाँपट्टिका भवनहरू चाहिँ केमा राख्ने रहेछ? बेजोड सङ्ख्यामा राख्ने रहेछ र दायाँपट्टिका भवनहरूलाई के रहेछ? जोड सङ्ख्यामा चाहिँ लेख्ने रहेछ है। हो, यसरी चाहिँ सङ्केत गरिएको हुन्छ भन्छ। उयस माथि चाहिँ के भनेको छ यहाँ? 1 6 1 क्वा भनेको र 3 5 3 4 5 भनेको चाहिँ के रहेछ? ए भनेको यसमा हेदाङ हामीदा सम्बन्धित छ। अब जोड सङ्ख्या र बिजोड सङ्ख्या भनेको त थाहा छ नि हैन। जस्तै यहाँ चाहिँ तपाईँको यो चाहिँ 2 के हो? जोड सङ्ख्या हो हैन। 1 के हो? बिजोड सङ्ख्या हो। 2 के हो? जोड सङ्ख्या हो। 3 के हो त? बिजोड सङ्ख्या हो। यो जोड बिजोड हुन्छ नि मिल्नेवाला। जस्तै जो दुईटा जोड्दाखेरि दुईटालाई चाहिँ डिभाइड गर्दा अर्को बन्छ, जो कि बिचमा चाहिँ त्यसलाई चाहिँ यो डिभाइडेड गर्नु पर्दैन, ट्याक्कै अर्को नम्बर कम्प्लिट हुन्छ, अर्को चाहिँ सङ्ख्या पुरा हुन्छ। जस्तै 2 2 जोड्दाखेरि के हुन्छ? 4 हुन्छ है। 2 2 जोड्दाखेरि के हुन्छ? 4 हुन्छ। अब 2 र 3 जोड्दाखेरि के हुन्छ त? 5 हुन्छ। त्यो भनेको बिचमा चाहिँ बिजोड सङ्ख्या बन्छ हैन। जुन जुन चाहिँ जोड सङ्ख्या बन्ने खालको छ त्यो जोड सङ्ख्या त्यस्तोलाई चाहिँ जोड सङ्ख्या भन्छ, जुनको चाहिँ सङ्ख्या बन्दैन त्यसलाई चाहिँ बेजोड भन्छ। भनेको चाहिँ अब यहाँ चाहिँ सबै के रहेछ? 1 6 1 भनेको के भयो? बेजोड भयो। अब यहाँ चाहिँ के रहेछ? 3 5 3 4 5 भनेको पनि यो के रहेछ? सबै यो बेजोड सङ्ख्याहरू रहेछ। ए यसमा चाहिँ हेदाङ हामीदा सम्बन्धित छ भनेर भनेको। जस्तै यहाँ चाहिँ दायाँतिर चाहिँ जोड सङ्ख्या भयो भने सरी यहाँ चाहिँ दायाँतिरका भवनहरू के हुने रहेछ? जोड सङ्ख्यामा राखेका हुने रहेछ र बायाँतिरका भवनहरू के रहेछ? बिजोड सङ्ख्यामा राखेको हुने रहेछ। जस्तै यहाँ चाहिँ 20 भनेपछि के भयो त? जोड भयो। 21 भनेपछि के भयो त? बिजोड भयो। अब बायाँतिर चाहिँ के राख्नु पर्यो त? 21 राख्नु पर्यो। दायाँतिरको भवनमा के राख्नु पर्यो? 20 राख्नु पर्यो। त्यसरी भवन पनि यसरी चाहिँ जोड र बिजोड सङ्ख्याको आधारमा राखेको हुने रहेछ भनेर बुझ्नु होला। यहाँ चाहिँ केही छैन, खनमुल बनो भवनको नम्बर भनेको छ। यो भवनको नम्बर भनेको के रहेछ भने हेदाङ खनमुरुई फनोरुल नाथान्यमनिता भनेको सम्बन्धित भवनको नम्बर देखाउँछ है। खनमुल बनो भवनको नम्बर भनेको के रहेछ, कुनै पनि भवनको नम्बर देखाउने कुरालाई खनमुल बनो भनिन्छ। भनेको यहाँ ओन्चोक खनमुल यो बायाँपट्टिका भवनहरू चाहिँ होल्सु भनेको चाहिँ बेजोड सङ्ख्यामा हुन्छन् भने ओरन्चोक खनमुल भनेको चाहिँ दायाँपट्टिका भवनहरू चाक्सुरो भनेको चाहिँ जोड सङ्ख्याको रूपमा फेउसी हामीदा सङ्केत गरिन्छ भन्छ है। भनेको दाहिनेपट्टि पर्ने भवनमा चाहिँ जोड सङ्ख्या राखेको हुने रहेछ, बायाँपट्टि पर्ने भवनमा चाहिँ बेजोड सङ्ख्या राखेको हुने रहेछ भनेर बुझ्नु होला। उयो माथि चाहिँ जुन चाहिँ 1 6 1 र अर्को चाहिँ 3 5 4 यो चाहिँ ए भनेको यसमा हेदाङ हामीदा सम्बन्धित छ भनेर भनेको छ, माथि राखेको छ नि। अब यहाँ सुरुमा के भनेको थियो यहाँ हेर्नुहोस् त, यो सौल थुकबिल्सी भनेर चाहिँ यो पनि के छ बेजोड सङ्ख्या छ, यहाँ पनि के रहेछ बेजोड सङ्ख्या छ। अब यहाँ चाहिँ 62 भएको भए के हुन्थ्यो जोड सङ्ख्या हुन्थ्यो भने यहाँ चाहिँ 46 भएको भए के हुन्थ्यो जोड सङ्ख्या हुन्थ्यो। सबै बेजोड सङ्ख्या राखेको चाहिँ छ। किन यो चेक गरी हेर्छौँ भन्छ। उइछिवा फाङेङे थे मुतको थेता भाल्सुइता भनेर चाहिँ सोधेको छ। उइछिवा भनेको चाहिँ अवस्थित कुनै पनि ठाउँमा चाहिँ कुन ठाउँमा छ, त्यो कुन ठाउँमा रहेको छ, त्यो कुन ठाउँमा अवस्थित छ त्यसको बारेमा र फाग्याङ थ्या दिशाको बारेमा मुतको सोधेर थेता भाल्सुइता जवाब दिन सक्नुहुन्छ भनेर भनेको छ है। ल, कुन ठाउँमा अवस्थित छ र त्यो ठाउँमा कसरी जाने, त्यो कुन दिशामा पर्छ त्यसको बारेमा चाहिँ सोधेर जवाब दिन सक्नुहुन्छ भनेर भनेको चाहिँ छ। अर्को मेङडेङ हेङ, मेङडेङ भनेको आदेश भन्छ है। आदेश भएको मुन्चाङ वाक्यलाई सायङहे प्रयोग गरेर थारुन सारामेगे अरू व्यक्तिलाई छिसी हालसित्ता भनेको निर्देशन गर्न सक्नुहुन्छ। ल, मेङडेङ हेङ मुन्चाङुल सायङहे थारुन सारामेगे छिसी हालसित्ता भनेको आदेशात्मक वाक्यलाई प्रयोग गरेर अरू मान्छेलाई निर्देशन गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको छ। त्यसपछि अर्को इदोङ थोङसा भनेको परिवर्तित क्रियाको उइमी आल्गो अर्थ बुझेर साङहाङे मात्ने भनेको चाहिँ अवस्थामा मिल्ने, साङहाङ भनेको सिचुएसन भन्छ, कुनै पनि अवस्थामा मात्ने मिल्ने गरी साङहालसित्ता भनेको प्रयोग गर्न सक्नुहुन्छ है। यो परिवर्तित क्रियाहरूलाई चाहिँ परिवर्तित क्रियाको के अर्थलाई बुझेर चाहिँ कुनै पनि अवस्थासँग मिल्ने कुरालाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको चाहिँ छ। ल, इल्गी पढाइमा चाहिँ थाम नेउगा ख्वान्गे नुन खुरुङ खुरु सिप्से भन्छ। दिएको विषयसँग सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस्। यो केसँग सम्बन्ध छ, सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस्। रे नेरेवायो भनेको तल आउँछ यो तल आएको कतिमा छ चाहिँ यो चाहिँ के हुन्छ, यो थुर, यो भित्र है, यो भित्र गइरहेछ, यो थुरवायो भयो है। यो मान्छे एउटा चाहिँ भित्र छ, अर्को बाहिरबाट आउँछ भने यो थुरवायो हुन्छ। अनि एउटा तल छ, अर्को माथिबाट आएछ भने यो के हुन्छ, नेरेवायो हुन्छ। यो चाहिँ ओल्लावायो हुन्छ। अर्को यहाँ चाहिँ के रहेछ, यहाँ चाहिँ यो थुरो खायो हुन्छ। भनेपछि यहाँ नेरेवायो तल आउँछ भने चाहिँ तल आएको सङ्केत यो भयो। अब यहाँ ओइन्चोगुरु खासेयो भन्छ। ओइन्चोक भनेको बायाँतिर है, ओइन्चोगुरु खास्यो बायाँतिर जानुहोस्। अब यो चाहिँ ओरुन्चोक दायाँतिर भयो, यो चाहिँ थुइरो पछाडि हो, यो आफू र अगाडि हो भने यो ओइन्चोक बायाँतिरको चाहिँ यो 4 नम्बरको पर्यो। ल, थामनेङ्ग ख्वान्गिनुन खसुल खुरु सिप्सियो भनेको छ। दिएको विषयसँग सम्बन्धित भएको कुरा चाहिँ छान्नुहोस् है, सम्बन्धित भएको कुरा चाहिँ छान्नुहोस्। आरे भनेको मुनि, यसको सिमिलर उठ के हुन्छ, सरी यो आरे भनेको चाहिँ के रहेछ, मुनि भन्छ, तल भन्छ। यो तल माथि केसँग सम्बन्धित छ? उइछी भनेको अवस्थित, खुक्चक भनेको देश, छुइमी भनेको रुचि र अर्को खाजोक भनेको चाहिँ परिवार। यो केसँग सम्बन्धित छ त भने उइछी भनेको अवस्थित है, कुन ठाउँमा अवस्थित भन्छ नि, तल माथि दायाँ बायाँ, यसलाई चाहिँ के भन्छ, अवस्थित भनेर भन्छ है त। ल, खुक्चक भनेको देश राष्ट्र, छुइमी रुचि, खाजोक परिवार, आरे केमा पर्यो, उइछीमा पर्यो। थामजुङ दिएको मध्येमा चाहिँ, थामजुङ दिएको मध्येमा मिछुलछिन भनेको यो अन्डरलाइन गरेको, यो अन्डरलाइन गरेको छ, त्यो चाहिँ फुबुन पार्टमा मान्नुन मुन्चाङ मिल्ने कुरा चाहिँ खुरेसेप्से छान्नुहोस् भनेर भन्छ है। दिएको मध्येमा यो चाहिँ यो लाइन जुन तान्छ यसलाई चाहिँ के भन्छ, मिछुल भन्छ है। मिछुल छिन, मिछुल भनेको यो चाहिँ लाइन तान्नु हो, छिन भनेको भाग है। यो चाहिँ सरी यो मिछुल छिदा भनेको चाहिँ लाइन तान्नु, अनि फुबुन भनेको पार्ट भनेको यहाँ चाहिँ त्यो लाइन तानेको पार्ट भनेको है त।
ल लाइन तानिएको भाग, लाइन तानिएको पार्ट भन्न खोजे यहाँ। थामजुङ दिएको मध्येमा मिछुलछिन फुपुन भनेको लाइन तानिएको पार्टमा अथवा लाइन तानिएको भागमा मानुन मुन्चाङ खुरिसिप्से मिल्ने वाक्य चाहिँ छान्नुहोस् भन्छ है। ल एगिएस यहाँ चाहिँ एगिएस यहाँ सरी एगिए यहाँ इरुम सुसेयो नाम चाहिँ लेख्नुहोस् भन्छ। इरुम भनेको नाम, इरुमी सुसेयो नाम लेख्नुहोस्। एगिएस इरुमी सुसेयो हुँदैन है। एगिएस यसमा चाहिँ इरुमी नाम सुसेयो लेख्नुहोस्, अरू त ठिक छ। एगिएस इरुम सुसेयो भन्दा हुन्छ है त, इरुमी नामले भन्ने अर्थ लाग्छ नि है। यहाँ चाहिँ के भन्ने मात्र एगिए एगी इरुम सुसेयो भन्दा हुन्छ। एगी यहाँ इरुम सुसेयो नाम लेख्नुहोस्, यहाँमा भनिरहनु पर्दैन, एगी इरुम सुसेयो भन्दा नि हुन्छ। तर यहाँ चाहिँ हामीले चाहिँ यो लाइन हेरेको मात्र के हुन्छ, एगी इरुम सुसेयो, यहाँ चाहिँ के गर्नुहोस् त लाइन लेख्नुहोस्, सरी इरुम भनेको नाम सुसेयो लेख्नुहोस्, यहाँ इरुम सुसेयो मात्रै भन्दा हुन्छ, यो बिचमा चाहिँ यो इ राख्न पाइएन है। एगी यहाँ इरुमुल भन्नको भए चाहिँ नामलाई लेख्नुहोस् भन्ने अर्थ लाग्थ्यो। इले चाहिँ ले जनाउँछ भनेको यो चाहिँ सब्जेक्टको रूपमा मात्रै आउँदाखेरि प्रयोग गरिन्छ, त्यही भएर यहाँ चाहिँ यसलाई हटाउने, यो इरुम इलाई हटाउनु पर्ने हुन्छ है। इरुमी मुवा यो नाम के हो भन्ने चाहिँ सुरुमा जब सब्जेक्टको रूपमा आउँछ त्यस्तो अवस्थामा मात्रै यहाँ के गरिन्छ, यसको प्रयोग गरिन्छ। अर्को के भनेको छ, एगिएस सोने सिसुसेयो भन्छ। एगिएस यहाँ चाहिँ सोने भनेको हातमा, सिसुसेयो धुनुहोस्, यहाँ चाहिँ सोनुल हुन्छ है पार्टिकल, यो हातमा होइन रुलुलको प्रयोग गर्नुपर्ने होला। एगिएस यहाँ सोनुल सुस्यो हात धुनुहोस् भन्दाखेरि यो रुलुलको प्रयोग गरिन्छ, यहाँ पार्टिकल रुलुल आउँछ, अब्जेक्ट पार्टिकल जोड्नु पर्यो यहाँ, त्यही भएर यो हुँदैन। इछुङ्गुरो ओल्ला गासेयो यो चाहिँ हुन्छ है। इछुङ्गुरो भनेको दुई तलातिर, ओल्ला गादा उक्लेर जानु, इछुङ्गुरो ओल्ला गासेयो दुई तलातिर चाहिँ उक्लेर जानुहोस्। इछुङ भनेको दोस्रो तला होइन, दुई तला, छुङ भनेको कन्सोनेन्ट छ भने उरो जोडिन्छ, यो चाहिँ मिल्यो। इछुङ्गुरो ओल्ला गासेयो मिल्यो। सामुसिल आनेस थुराओसेयो, सामुसिल आनेस भनेको चाहिँ सामुसिल भित्रबाट थुरोसेयो प्रवेश गर्नुहोस् भने, यहाँ आनेस हुँदैन, आने मात्रै भनेको भए हुन्थ्यो होइन। यो एस भनेको देखिबाट हुन्छ नि है, कुनै ठाउँबाट भन्दाखेरि यहाँ चाहिँ सामुसिल आनेस थुरोसेयो मिल्यो त, अफिसभित्रबाट चाहिँ प्रवेश गर्नु हुँदैन, मात्रै के भन्नु पर्यो, सामुसिल आने थुरोसेयो अफिसभित्र आउनुहोस् प्रवेश गर्नुहोस् भन्न पाइन्छ है। यहाँ यो चाहिँ ठिक छ, इछुङरो ठिक छ। यहाँ चाहिँ सोनुल हुनु पर्यो, अब्जेक्ट पार्टिकल हुनु पर्यो, रुलुल। यहाँ चाहिँ इरुम सुसेयो, यो चाहिँ यो इरुमी सुसेयो मिल्दैन, इरुम सुसेयो मात्रै हुन्छ है, यो यसलाई हटाउनु पर्ने हुन्छ। थाम ख्युल इल्गो दिएको हरफ पढेर नियमगा खातुन खसुल खुरिसेप्से भन्छ। दिएको हरफ पढेर यो विषयसँगको उस्तै कुरा चाहिँ छान्नुहोस् है। यो नियमगा विषयसँगको खातुन भनेको उस्तै खत कुरालाई चाहिँ खोरेसेप्से छान्नुहोस् भनेर भनेको छ। यो अघि हामीले पढेको कुरा जस्तोको तस्तै छ, केही पनि छैन यहाँ। हाङ्गुगेसनुन कोरियामा चाहिँ थोरोम्याङ छुसो सडकको नामको ठेगाना सायुङहाम्दा प्रयोग गरिन्छ है। कोरियामा चाहिँ ठेगानामा के गरिन्छ, सडकको नामको प्रयोग गरिन्छ भनेको यहाँ थोरोइ इरुम खिजुनुरो सडकको नामको आधारमा छुसो ठेगानालाई फ्योगी हागिते भने सङ्केत गरिने भएको कारणले गर्दा, उल्लेख गरिने भएको कारणले गर्दा सुपके सजिलै तरिकाले उइछि भनेको अवस्थित, त्यो कुन ठाउँमा छ त्यो अवस्थित, थाहा घाल सिस्मिता भनेको थाहा पाउन सकिन्छ, पत्ता लगाउन सकिन्छ है। हाङ्गुगुई थोरोम्याङ कोरियाको सडकको नाममा छुसो ठेगाना, कोरियाको सडकको नामको चाहिँ ठेगाना, यङ छुसो भनेको चाहिँ अङ्ग्रेजी भाषाको ठेगानाको फ्योगी फाङ्सिक भनेको चाहिँ सङ्केत गर्ने, फाङ्सिक भनेको सूत्र तरिकाको, थाल्ली भनेको फरक तरिकाले है, थाल्ली भनेको फरक फरक तरिकाले, थोसिम्याङ सहरको नाम, खु जिल्ला थोरोम्याङ अनि त्यसपछि सडकको नाम, खनमुल बनो भवनको नम्बर चाहिँ खाथुन जस्ता खुन थानुइस ठुलो एकाइबाट छागुन थानुइस भनेको सानो एकाइमा सुनसरो क्रमशै रूपमा चाहिँ फ्योग्यामिदा भनेको चाहिँ सङ्केत गरिन्छ भनेर भनेको छ है। ल कोरियामा चाहिँ हाङ्गुगेसनुन कोरियामा चाहिँ थोरोम्याङ छुसो भनेको चाहिँ सडकको नामको ठेगाना चाहिँ के गरिन्छ, सायुङहाम्दा प्रयोग गरिन्छ। कोरियामा चाहिँ सडकको नाममा चाहिँ ठेगानालाई के गरिन्छ, प्रयोग गरिन्छ भन्छ। ठेगाना भन्दाखेरि सडकको नामको प्रयोग गरिन्छ भनेको यहाँ। त्यही भएर त्यसै गरी यहाँ थोरोइ इरुम खिजुनुरो भनेको चाहिँ सडकको नामको आधारमा अथवा चाहिँ मापदण्डमा छुसो ठेगानालाई चाहिँ फेग्यु हागी तेमने भनेको चाहिँ सङ्केत गरिने भएको कारणले गर्दा फ्योगी आधा भनेको सङ्केत गर्नु, इङ्कित गर्नु, चिनाउनु भन्ने अर्थ लाग्छ है। सडकको नामलाई चाहिँ आधार मानेर ठेगानालाई चाहिँ सङ्केत गरिने भएको कारणले गर्दा फागाल्सु इसुमिदा भनेको सजिलै पत्ता लगाउन सकिन्छ। हाङ्गुगुई थोरोम्याङ कोरियाको सडकको नामको छुसो ठेगाना चाहिँ यङ छुसो अङ्ग्रेजी भाषामा रहेको ठेगानाको फ्योगी जुन सङ्केत हुन्छ, अङ्ग्रेजी भाषामा जुन ठेगानालाई चाहिँ सङ्केत गरिएको हुन्छ, सङ्केत गर्ने फाङ्सिक छ, तरिका छ, त्यसको ट्याक्कै के हुन्छ थाल्ली भनेको उल्टो तरिकाले, फरक तरिकाले चाहिँ हुन्छ। यसमा चाहिँ सुरुमा के आउँदो रहेछ थोसिम्याङ सडकको सहरको नाम, त्यसरी खु जिल्लाको नाम र थोरोम्याङ भनेको चाहिँ सडकको नाम, खनमुल बनो भवनको नम्बर। यसरी चाहिँ खाथी जस्तै कुन थानुइस भनेको चाहिँ ठुलो एकाइदेखि छागुन थानुइस भनेको सानो एकाइसम्म, ठुलो युनिटबाट सानो युनिटसम्म सुनसरो क्रमबद्ध रूपमा फ्योगी सङ्केत गर्छ। ल, कोरियामा चाहिँ यो कुनै पनि ठेगाना भन्दाखेरि सुरुमा चाहिँ सहरको नाम, त्यसपछि त्यो जिल्लाको नाम र त्यसपछि के रहेछ त कुन गल्लीमा पर्छ कि कुन हाइवेमा पर्छ कि त्यसपछि पछि भनिन्छ है। अङ्ग्रेजीमा सुरुमा चाहिँ त्यो हाइवे नाम अथवा चाहिँ सडकको नाम, त्यसपछि चाहिँ कुन जिल्लामा पर्छ, त्यसपछि कुन ठुलो सहरमा पर्छ कि सेकेन्ड सहरमा पर्छ, त्यो चाहिँ तलबाट चाहिँ खुलेर जान्छ भने यो कोरियनमा नेपालीमा जस्तै माथिबाट चाहिँ खुलेर आउँछ भनेर यसरी भनेको है त। ल, हाङ्गुगुई थोरोम्याङ भनेको कोरियाको सडकको नाम चाहिँ छुसो सुनुन सुन्छ भनेको चाहिँ कोरियाको सडकको नामको ठेगाना लेख्ने चाहिँ सुन्छ क्रमबद्ध रूपमा यङवा खात्सुमिदा भनेको अङ्ग्रेजी भाषा जस्तै छ भन्छ है। भन्नु खोजेको के रहेछ भने हाङ्गुगुई थोरोम्याङ छुसो भनेको कोरियाको सडकको नामको ठेगानालाई चाहिँ सुनुन सुन्छ भनेको लेख्ने क्रमबद्धता, यङवा खात्सुमिदा भनेको अङ्ग्रेजी भाषा जस्तै छ, अङ्ग्रेजी जस्तै छ। यो फरक छ, मैले अघि पनि भने है। ल, अर्को के भने हाङ्गुगुई थोरोम्याङ छुसो फोको भनेको यो चाहिँ कोरियाको सडकको नामको ठेगाना हेरेर खिल छान्नुन गसुल बाटो खोज्ने कुरा सुप्ची आन्सुमिदा सजिलो छैन। कोरियामा चाहिँ यो सडकको नाम हेरेर ठेगाना चाहिँ हेर्दै सडकको नाममा रहेको चाहिँ ठेगाना हेर्दै खिल छान्नुन गसुल बाटो खोज्ने कुरा सुप्ची आन्सुमिदा सजिलो छैन भन्छ। माथि के भनेको छ बाटोको नामबाट ठेगानालाई खोज्न के हुन्छ सजिलो हुन्छ भनेर पढियो, त्यही भएर पनि मिलेन। अर्को हाङ्गुगुई थोरोम्याङ छुसे भनेको कोरियाको यो सडकको नामको ठेगानामा अथवा रोडको नामको ठेगानामा थोसियो इरुम भनेको सहरको नाम फ्योसी हाजियान सुन्दा सङ्केत गरिएको हुँदैन। फ्योसी हाज्दा भनेको त्यसमा सङ्केत गर्नु, देखाउनु भन्ने अर्थ लाग्छ। के भन्नु त यहाँ हाङ्गुगुई कोरियाको थोसिम्याङ सहर के अरे रोड अथवा सडकको नामको जुन छुसोएस ठेगानामा चाहिँ थोसियो इरुम सहरको नाम चाहिँ के गरेको हुँदैन, फ्योसी हाजियान सुन्दा भनेको सङ्केत गरिएको हुँदैन, उल्लेख गरिएको हुँदैन। सहरको नाम पनि हुन्छ है, थोसी सहरको नाम पनि हुन्छ, खु जिल्लाको नाम पनि हुन्छ भनेर माथि भनेको चाहिँ छ नि। सुरुमा चाहिँ सी लेखिन्छ है, सी र थोसी एउटै हो है। यो सी भनेको पनि सहर हो, थोसी भनेको पनि के हो त सहर हो, राजधानी भनिन्छ विशेष गरी। ल, यो नाम चाहिँ लेखिएको हुन्छ, यो पनि मिलेन। अर्को के भनेको छ हाङ्गुगुई थोरोम्याङ छुसे भनेको कोरियाको यो सडकको नामको ठेगानामा खनमुल बनो यो भवनको नम्बर खाजाङ नाजुङे भनेको सबैभन्दा पछि नाउनिदा आउँछ भनेर भनेको छ है त। माथि के भनेको छ त्यही भनेको छ है। कोरियामा चाहिँ यो ठेगाना लेख्दाखेरि सुरुमा चाहिँ कुन सहर हो, कुन जिल्ला हो, कुन बाटो हो, त्यसपछि अन्तिममा चाहिँ कति नम्बर भवन हो, त्यो भवनको नम्बर लास्टमा लेखिन्छ हैन। अङ्ग्रेजीमा सुरुमा चाहिँ कुन बिल्डिङमा हो, जस्तै घर नम्बर भनौँ अथवा अपार्टमेन्ट नम्बर त्यो आउँछ, त्यसपछि गल्लीको नाम आउँछ, तलबाट माथि जान्छ भने कोरियाको माथिबाट तल आउँछ। यो मिल्यो है। हाङ्गुगे थोरोम्याङ छुसोए भनेको कोरियाको यो सडकको नाममा रहेको ठेगानामा चाहिँ खनमुल फनो भवनको नम्बर खाजाङ नाजुङे सबैभन्दा चाहिँ पछि, नाजुङे पछि, नाउदा भनेको आउनु, नाउनिदा भनेको देखा पर्नु अथवा आउनु भन्ने अर्थ लाग्छ, देखा पर्छ आउँछ भनेको चाहिँ छ।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
병원이 어디에 있어요? 1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 병원이 어디에 있어요?
ल, 병원이 어디 있어요 भन्छ, हस्पिटल कहाँ छ अरे है। ल, 다음 듣고 물음에 알맞는 대답 고르십시오 भन्छ। दिएको सुनेर प्रश्नमा मिल्ने जवाब छान्नुहोस् भनिसकेपछि 병원 어디 있어요, हस्पिटल कहाँ छ भनेर चाहिँ सोध्छ। 병원이 어디 있어요, हस्पिटल कहाँ छ। हस्पिटल कहाँ छ भनेपछि के भन्नु पर्यो? 병원 있어요, हस्पिटल छ। माथु माजुन फ्याने 있어요 भनेको चाहिँ माटको पारिपट्टि छ। माजुन फ्यान भनेको पारिपट्टि, माथु माजुन फ्याने 있어요 भनेको माटको पारिपट्टि छ। ओहुए फ्याङोने खायो भनेको अपराह्न हस्पिटल जान्छु। माथुए एगिएस मरयो भनेको माट यहाँबाट चाहिँ माथुनु नेगिएस मरयो भनेको माट यहाँबाट चाहिँ टाढा छ। 병원 어디 있어요, हस्पिटल कहाँ छ भनेपछि हामी के भन्नु पर्यो? माथु माजुन फ्याने 있어요, माटको पारिपट्टि छ भन्नु पर्यो।
1. 병원이 있어요. 2. 오후에 병원에 가요. 3. 마트 맞은편에 있어요. 4. 마트는 여기에서 멀어요.
2번. 은행에 어떻게 가요?
은행에 어떻게 가요 भनेको छ, ब्याङ्क कसरी जाने रे है। 은행에 어떻게 가요, ब्याङ्कमा कसरी जाने भन्दाखेरि के भन्नु पर्यो? 환전하러 은행에 가요 भनेको पैसा, 환전하다 भनेको सटै गर्नु, पैसा एक्सचेन्ज गर्नु भन्ने अर्थ लाग्छ। 환전하러 은행에 가요 भनेको पैसा साट्न ब्याङ्कमा जान्छु। 신분증 가지고 가세요, परिचय पत्र लिएर जानुहोस्। 신분증 परिचय पत्र 가지고 लिएर, 신분증을 가지고 가세요, परिचय पत्र लिएर जानुहोस्। 은행은 4시 반에 문 닫아요 भन्छ। 은행은 ब्याङ्कमा चाहिँ 4시 반에 भनेको 4:30 बजे, 문 닫아요 भनेको ढोका बन्द हुन्छ भन्न खोजेको चाहिँ ब्याङ्क चाहिँ 4:30 बजे बन्द हुन्छ भनेको यहाँ। 편의점 앞에서 오른쪽으로 가세요 भनेको चाहिँ 편의점 भनेको चाहिँ यो सुविधायुक्त पसलको, 앞에서 भनेको अगाडिबाट, 오른쪽으로 가세요 भनेको दायाँतिर जानुहोस् भन्छ यहाँ। 편의점को अगाडिबाट दायाँतिर जानुहोस् रे है। ब्याङ्कमा कसरी जाने भनिसकेपछि के भन्नु पर्यो? सरी, उनी ब्याङ्कमा कसरी जाने भनेपछि के भन्नु पर्यो? 편의점 앞에서 यो सुविधायुक्त पसलको अगाडिबाट 오른쪽으로 가세요, दायाँतिर जानुहोस् भनेपछि मिल्ने भयो।
1. 환전하러 은행에 가요. 2. 신분증을 가지고 가세요. 3. 은행은 4시 반에 문을 닫아요. 4. 편의점 앞에서 오른쪽으로 가세요.
3번부터 5번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल, 3번부터 5번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오 भन्छ। यो 3 देखि 5 नम्बरसम्म दिएको कुरा सुनेर सुनेको विषयसँगको उस्तै कुरा चाहिँ छान्नुहोस्। 들은 내용과 भनेको सुनेको कुरासँग 관계는 सम्बन्ध रहेको कुरा, सम्बन्ध रहेको खुरिम चित्रलाई चाहिँ 고르십시오 भनेको छान्नुहोस् भन्छ यहाँ। ल, अब यो चाहिँ केसँग सम्बन्धित छ चाहिँ छान्ने है त। यो पहिला 3 नम्बरको चित्र हेरौँ।
3번. 식당은 몇 층에 있어요?
식당 몇 층에 있어요 भन्छ। 식당 चाहिँ कति तलामा छ, 몇 층에 कति तलामा छ। अब हामी अरू हेर्नु पर्दैन। 식당 यहाँ चाहिँ तेस्रो तलामा छ, यहाँ चाहिँ यो अन्डर ग्राउन्डमा चाहिँ छ, यहाँ चाहिँ दोस्रो तलामा छ, यहाँ चाहिँ एक तलामा छ। सुनौ,
식당은 2층에 있어요.
식당은 2층에 있어요, दोस्रो तलामा चाहिँ छ। अब यहाँ चाहिँ सबैमध्ये दोस्रो तलामा 식당 कहाँ छ त? यहाँ चाहिँ है, यो सेकेन्ड फ्लोर भनेको यहाँ चाहिँ 2F भनेको छ। यो 식당 restaurant यहाँ चाहिँ 2층에 भनेको चाहिँ कति छ? दोस्रो तलामा। यहाँ चाहिँ के छ? एक तलामा, सबै ठाउँमा छ। यहाँ चाहिँ यो अन्डरग्राउन्डमा। त्यसपछि अर्को यहाँ चाहिँ के रहेछ? सिक्ताङ भनेको चाहिँ तेस्रो तलामा छ। हामीलाई इछुङ भन्यो, त्यही भएर यो टिक लगाउनु पर्यो। अर्को।
4번. 자동차가 어디에 있어요?
ल, 자동차가 어디 있어요 भन्छ। 자동차 भनेको गाडी कहाँ छ अरे है, 어디 있어요 कहाँ छ। अब गाडी त सबै ठाउँमा छ, कहाँ छ? अगाडि पछाडि दायाँ बायाँ सुनौँ।
건물 사이에 있어요.
ल, खनमुल साइए इसय भनेको भवनको बिचमा चाहिँ छ। यो चाहिँ अगाडि छ, खनमुल आफे, खनमुल थुए, खनमुल साइए, खनमुल एफे हो यो होइन। यो साइए इसय भनेको बिचमा भने यहाँ चाहिँ छ है, यो बिचमा चाहिँ छ भने। अर्को।
5번. 약국이 어디에 있어요?
ल, 약국이 어디 있어요 औषधि पसल कहाँ छ है, औषधि पसल कहाँ छ?
약국이 병원 옆에 있어요.
약국이 병원 옆에 있어요 औषधि पसल कहाँ छ त? हस्पिटलको छेउमा चाहिँ छ। 병원 옆에 있어요 भनेको हस्पिटलको छेउमा चाहिँ, हस्पिटलको छेउमा भएको कति छ त यहाँ? 병원 옆에 हस्पिटल छेउमा 약국 यहाँ चाहिँ छ 3 नम्बरमा। यसरी भयो यहाँ। अहिले हामीले सुनेको कुराहरू 1 नम्बरमा के भनेको छ? उन्यङ अदि इसयो भनेको थियो, बैङ्क कहाँ छ? उन्यङ अतके खायो, ब्याङ्कमा कसरी जाने? सिक्ताङुन मेछुङ इसयो रेस्टुरेन्ट कतिमा छ? सिक्ताङ इछुङ इसयो रेस्टुरेन्ट 2 तलामा छ। छादोङछा अदि इसयो कार कहाँ छ? खनमुल साई इसयो भवनको बिचमा चाहिँ छ। यागुक अति इसयो औषधि पसल कहाँ छ? यागुक फेङोन एफे इसयो औषधि पसल चाहिँ हस्पिटलको चाहिँ छेउमा चाहिँ छ भन्छ। भोलि हामी चाहिँ ओछारिम यो कपडा लगाउने तरिकाको बारेमा चाहिँ पढ्ने चाहिँ छौँ। यो पनि इम्पोर्टेन्ट छ होइन, पहिलाको बुकमा पनि थियो र इक्जाममा पनि आउने कुरा हो। आजको लागि यति। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।